यति बेला हामी सुनसरी क्षेत्र नम्बर 1 को घर दैलोको दृश्य देखाइरहेका छौँ।
काठमाडौँमा जस्तो गरेको थियो त्यो धरानमा नल्याउन सक्ला भन्नु सकिँदैन नि त।
यहाँ सुन्नुहोस् न, हो यहाँ सुन्नुहोस्, डोजर हामीले ल्याउने होइन, डोजर स्थानीय सरकारले ल्याउने हो।
उहाँको हातमा पुगिसकेपछि त स्थानीय सरकारले ल्याए पनि।
यहाँ सुन्नुहोस् न, डोजर हामीले ल्याउने होइन, डोजर स्थानीय सरकारले ल्याउने हो। हामीले तपाईँ सुकुम्बासी व्यवस्थापन गर्नको लागि नीति निर्माण काम गर्ने हो, नीति बनाउने हो। तपाईँलाई कसरी व्यवस्थापन गर्ने, तपाईँहरू त्यो ठाउँमा बस्न, तपाईँहरू बस्दै गरेको ठाउँ सही छ कि छैन, त्यो मापन हुन्छ। त्यो मापन गरिसकेपछि तपाईँ सही छ भने त्यही ठाउँमा लाल पूर्जा आउँछ, होइन त्यो ठाउँमा अलिकति व्यवस्थित छैन, सुरक्षाको पानी के अरे खोला नालाले तपाईँलाई दिनरात टर्चर दिन्छ भने चाहिँ तपाईँलाई व्यवस्थापन गर्ने काम चाहिँ त्यो सरकारले गर्ने हो क्या। त्यो डोजर ल्याउने भने त स्थानीय सरकारले ल्याउने, हामीले होइन क्या।
अनि अब अहिलेको अवस्था हेर्दाखेरि, मिडिया हेर्दा, हरेक हेर्दाखेरि घन्टी र माटो त जान्छ नै जान्छ, जानु चाहिँ यति त कन्फर्मै हो।
तपाईँलाई व्यवस्थापन गर्नको लागि पहल गर्ने हो।
भोलि घन्टीले नै यदि लिइहाल्यो सरकार भने पनि तपाईँलाई अब हामीले यहाँबाट जिताएर पठाएपछि त तपाईँहरूले त होइन, तपाईँले त बोल्नुपर्छ, यहाँको हकहितका लागि त तपाईँले गर्नुपर्छ नि त।
तपाईँले च्याप्न पाउनुहुन्छ नि त, उहाँलाई भन्न पाउनुहुन्छ नि त।
हामीले यति गर्दा त यहीँको लागि भनेर त हामीले जिताएर तपाईँलाई पठाउने हो नि त, हो किन भन्नु त। त्यो चाहिँ भन्न खोजेको, उहाँ गएर होइन उहाँ तपाईँले कुरा राख्नु पनि पर्यो र कुरा राखेर मात्रै चाहिँ भएन, भोलि आउनुपर्ने हामीले फेरि तपाईँहरूलाई जिताएर फेरि तपाईँहरूकै नाममा चाहिँ कालो झन्डा देखाएर होइन तपाईँहरूको विरोध गर्नु नपरोस् क्या। जसरी हिजोको दिनमा बालेनलाई जिताएर फेरि आज बालेनको विरुद्धमा लाग्ने पनि त्यति नै छ नि त। जति जिताएको थियो पहिला उसको समर्थक थियो भने अहिले उसको विरुद्धमा पनि छ नि त। सुकुम्बासीको खण्डमा चाहिँ मैले बोलेको है,
दर्शकवृन्द, सुनसरी क्षेत्र नम्बर 1बाट श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङ लगायत राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङ सरिन सहितको प्रतिस्पर्धा छ।
सुकुम्बासी हो, तर सुकुम्बासीमा सबै सुकुम्बासी नै भन्छ। सरकारले चाहिँ के भन्छ, कसैको सात पुस्ते सम्पत्ति पनि छ हो कि भन्नु त। सबैलाई एउटा नेपालको जनता भएपछि त बराबरी त हुनु पर्यो नि त।
खुसी लाग्यो तपाईँले काम गर्दै हुनुहुँदो रहेछ। 79मा तपाईँले मेरो एजेन्डा पढ्नु भएको थियो पहेँलो उसमा घन्टीको मेरो बाचापत्र तपाईँले पढ्नु भएको थियो नि, मसँग भिडियो छ अझै। आमा हजुर नमस्कार हजुर। लु हामी त घन्टीको मत भोट माग्दै आयौँ है हजुर।
परिवर्तनको पक्षमा तपाईहरुले मद्दत गर्नु पर्यो, मतदान गर्नु पर्यो।
भोट चाहिँ हजुरलाई दिन्छौँ नि सबैजना मिलेर हाम्रो परिवार।
पछिल्लो पटक बालेन सरको अभिव्यक्ति पनि सुन्नुभयो होला होइन, उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ सकारात्मक विषयमा। त्यो भएकोले गर्दाखेरि अब परिवर्तन चाहिँ हुनु सुकुम्बासी अब जहिले पनि भोट ब्याङ्कको रूपमा हुन्छ भन्ने कुरा आइरहेछ नि।
घन्टी बजाउनुपर्छ
त्यो चाहिँ अब तपाईँ जस्तो युवाहरूले चाहिँ त्यसको अन्त गर्नुपर्छ भन्छु।
हाम्रो लागि चुनौती अहिले मत मात्रै चुनौती होइन, मत पाइसकेपछि हामीले गर्नुपर्ने दायित्व हाम्रो अझै बढी चुनौती छ।
खुसी लाग्यो म्याम तपाईँलाई फेरि देखेँ। तपाईँको स्वास्थ्य
अहिलेसम्म स्वरोजगारी हुनुहुँदो रहेछ होइन?
हेर्नु न यहाँनिर चियाको खर्च आफै निकाल्दै हुनुहुन्छ।
हेर्नुहोस् त, श्रम गर्दै हुनुहुन्छ, ट्याक्क काम गर्दै हुनुहुन्छ।
अब आफू खानुपर्छ के हो त?
पर्यो म्याम पर्यो, खुसी लाग्यो म्याम तपाईँलाई देखेर, तपाईँलाई देखेर खुसी लाग्यो
अब यो खानु पर्दैन।
दृश्यमा देखिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङ सरिन यसरी भोट माग्दै हिँड्दै हुनुहुन्छ र यो घर दैलो, यो शुभारम्भको भेटघाटको दृश्य हामी देखाइरहेका छौँ।
विगतको तपाईँ निर्वाचनलाई हेर्नुहोस्, धरानबाट योभन्दा अगाडि पनि गएको हो सांसदहरू, जयकुमार राई पनि गए, अशोक राई पनि गए होइन। तर धरानको लागि राष्ट्रिय राजनीतिमा उहाँले कुनै उल्लेखनीय भूमिका निर्वाह गर्नु भएन होइन, एकचोटि फर्केर आउनु भएन। तर हाम्रो अपेक्षा के भने अहिले सरिनजीले जुन काम गर्दैछ राष्ट्रिय राजनीतिमा पनि उहाँको अहम भूमिका हुन्छ।
पुरानो पार्टीले पनि हामीहरूलाई धोका दियो, अब नयाँ पार्टीलाई नि विदेशीको एजेन्टहरू भनिदिन्छन् अनि देश बर्बाद बनाउँछ, यो अहिले युक्रेन बनाउँछ, कहाँ कहाँ बनाउँछ भन्ने छ र यसमा दोधार परेको छ।
हजुर हजुर, हो हो
ती मतदाताहरूलाई चाहिँ हामीहरूले कन्भिन्स गराउनु खोजेको छौँ कि हामीहरू त्यस्तो होइन, हामीहरूमा देशभक्ति छ र हामी त्यस्तो देश बिक्री गर्ने र देशलाई विखण्डन गर्ने पक्षमा हामी छैनौँ र तपाईँहरू एक बार हामीलाई मौका दिनुहोस्।
हो हो। विभिन्न नेतागणहरू, विभिन्न राजनैतिक पार्टीका नेताहरूको प्रतिस्पर्धा छ। यो घर दैलोको दृश्य देखिरहनु भएको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङ सरिन यसरी जनताको बीचमा पुगिरहनु भएको छ। हामी दृश्यमा देखाइरहेका छौँ।
है। अहिले ल म लागेँ म्याम, ल घन्टी चाहिँ नबिर्सिनु ल, पोहोर पनि घन्टीमा भोट हाल्नुभयो।
ल ल, म त माम त होइन नि फेरि, म त बोजू हो, म त भोटे होइन नि त।
को त? बोजू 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 हो, बोजू हो, तामाङ हो, भोटे होइन तामाङ।
तपाईँहरू भोटे हो?
बोजू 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 है हजुर बोजू।
तामाङले भोटे भन्छु म त, भोटे गाईको साथ भन्छु क्या तामाङ।
ल ल हामी त घन्टीको मत माग्दै है।
हस् आमा,
है फ्याफुल्ला है फ्याफुल्ला।
सात मासु खापुला तामाङ ए ल घन्टीको मत माग्दै आएको छ यसपटक चाहिँ है।
अस्ति त्यो उयो बनाइदिएको के अरे मतदाता नाम त्यो म त्यहाँ हेर्छु। अहिले त्यहाँ उयसमा आउँदा हुन्छ, त्यो अहिले अफिस खोला।
शुभ नाम चाहिँ सरको?
मेरो कुमार शङ्कर हजुर।
ए के छ सर, चुनाव आयो भन्छन्,
चुनाव आयो भन्छन्, अब हल्ली खल्ली यसो रमाइलो हुँदैछ, अब आफ्नो मनको कुरो हो यो।
हल्ली खल्ली। अब हजुर त धेरै मान्छेहरूलाई ओसार पसार गर्नुहुन्छ होइन, धेरै मान्छेको कुरा सुन्नुहुन्छ, के छ चर्चा, के भन्छन् जनताहरू?
हजुर हजुर हजुर। चर्चा हाम्रो एक घन्टीतिरै भन्छन् सबै।
त्यस्तो छ है।
हजुर हजुर
यहाँ त फेरि अर्का बाघ उम्मेदवार होइन, श्रम संस्कृति पार्टीका हर्क साम्पाङ पनि हुनुहुन्छ, काङ्ग्रेस एमाले लगायतको पनि छ है।
हजुर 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 सबै हजुर।
के छ त माहौल?
माहौल अब त्यही त हो नि, सबैलाई थाहा भएकै कुरो हो यो अहिलेको हालमलमा।
हजुर,
अब भन्दाखेरि अब जनताले परिवर्तन त अब गर्नै पर्ने हो, नयाँ नेतृत्व खोज्नै पर्ने, चाहिएकै नयाँ नेतृत्व हो।
जनताले परिवर्तन गर्छन्, नयाँ नेतृत्व खोजिरहेका छन् कि हो है?
हजुर।
हस्, धन्यवाद। नमस्ते सर, शुभ नाम सर?
नमस्कार, मेरो निरकुमार राई।
ए त्यही त है, फेरि चुनाव आयो देशमा होइन?
हजुर हजुर
अब जेनजीको आन्दोलन भयो, त्यसपछि त चुनाव सर्दियो, अगाडि बढी आइदियो।
हजुर। अलिकति
के छ हजुर हल्ला खल्ला सुनसरीतिर, धरानतिर?
यतातिर अहिलेसम्म ठिकै छ चाडबाडहरू।
हजुर, धरानमा काङ्ग्रेस एमाले लगायत नेपाली कम्युनिस्ट पार्टी तारा भन्छ अहिले होइन, लगायत राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी सबै प्रतिस्पर्धामा हुनुहुन्छ।
हजुर।
यहाँका चर्चित मेयर हर्क साम्पाङ पनि चुनावी मैदानमा हुनुहुन्छ। यहाँ समाजसेवी गोमा तामाङ सरिन पनि यहाँ हुनुहुन्छ घर दैलोमा। के छ हल्ली खल्ली?
अहिले भन्दाखेरि यो अलिकति संस्कृति पार्टी अन्त घन्टीको चाहिँ अलिक चहलपहल धेरै म चाहिँ अनुभव गरिराखेको छु।
हजुर, ए नयाँहरूकै छ,
हजुर हजुर, नयाँहरूको नै चहलपहल धेरै छ, तर भित्री रूपमा चाहिँ के छ कस्तो छ त्यो चाहिँ थाहा भएन होइन, बाहिरी रूपमा चाहिँ त्यो छ।
थाहा भएन। हो, भनेको धरानी जनताहरू पनि नयाँ परिवर्तनको स्वाद चाख्न खोजिरहेको छ।
हजुर, अलिकति यसलाई चाहिँ अलिकति परिवर्तन चाहियो कि अब पुरानो पार्टीमा त मात्रै त्यसले धरिरहँदाखेरि त्यसले चाहिँ अलिकति लामो समयसम्म उनीहरूले राजनीति पनि गर्नुभयो, त्यसमा केही पनि छैन। अन्त अहिलेकोले चाहिँ केही सुधार गर्ला कि के युवाहरूलाई अगाडि ल्याउँदाखेरि कस्तो होला कि भन्ने सोच चाहिँ धरानको युवाहरूको चाहिँ चाहना छ।
जनतामा छ। हस्, धन्यवाद सर।
धन्यवाद।
चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ बस्नु भएन, अब चाहिँ परिवर्तनको लागि अगाडि आउनुपर्छ भन्छु है। अब चाहिँ यो जहिले पनि भोट ब्याङ्कको जब जब चुनाव आउँछ अनि सुकुम्बासी बस्तीमा नेताहरू पस्ने जुन एउटा प्रचलन छ नि, त्यसको चाहिँ अन्त अब चाहिँ हुनुपर्छ क्या।
त हामी पनि त्यही सोचिरहेको छौँ। हुन्छ हुन्छ, हामी अब कोसिस चाहिँ गरिरहेको छौँ होइन।
हामीले मात्रै चाहेर हुँदैन, हामीले मात्रै चाहेर हुँदैन होइन। अब युवाहरूले पनि अब बुझ्न पर्ने हुन्छ भन्छु।
एकपल्ट चान्स दिउँ।
मैले पहिला पनि हालेको।
पहिला पनि उहाँहरूले हाल्नुभएको,
ल त्यसो गरौँ है त।
अहिले लाग्यो है त बाबु।
हुन्छ हुन्छ।
ल है त हजुर, ल ल।
यसपालि पनि एक बार घन्टीलाई सत्तामा लिएर आउँदा के हुँदो रहेछ हेरौँ, विचार त गरौँ।
यति बेला सुनसरी क्षेत्र नम्बर 1 को धरानको यो भित्री बस्तीमा रहेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार गोमा तामाङ सरिन लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू अभियानमा हुनुहुन्छ। यति बेला घर दैलोमा हुनुहुन्छ, भेटघाटमा हुनुहुन्छ।
अगाडि आएको राजनीतिमा होइन, अब त युवाले देश हाँक्नुपर्छ भन्ने कुराको आभास भइसक्नु भएको छ। अब चाहिँ भोट नबिगारिदिनु होला है दाजु। ल हस् दाजु, हस्।
नमस्कार हजुर, शुभ नाम सर?
हजुर नमस्कार, मेरो लोकबहादुर तामाङ।
ए के छ यहाँको माहौल के छ?
हजुर यहाँ त राम्रो छ। अहिले हामी रामधुनी बाह्र क्षेत्र सबै घुमेर आयौँ र घर दैलो गरेर अहिले जस रास्वपाको घन्टी चिन्हको राम्रो चाहिँ रिस्पोन्सहरू आइरहेको छ।
हजुर हजुर हजुर। हो, जनताहरूको प्रतिक्रिया, परिवर्तन चाहन्छन् यहाँका जनताले।
एकदमै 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 परिवर्तन चाहिँ चाहिरहेका छन्, चाहनुपर्छ।
के रहेछ जनताहरूको समस्या, के रहेछ सर, के भन्छन् उनीहरू प्राय?
समस्या साधारण कुरो हो कि हामीले संविधान त बनायौँ र त्यसमा चाहिँ मौलिक हकको कुराहरू पनि गरियो, तर ती कागजमा मात्रै सीमित रहे। त्यो चिज चाहिँ कम्तीमा इम्प्लिमेन्टेसन जानुपर्छ अथवा व्यवहारमा लागू हुनुपर्छ, उहाँहरूको त्यति हो चाहना। तर त्यो नगरेको हुनाले चाहिँ आज वास्तवमा 36 वर्षको दौरानमा त्यो चिज नभएको हुनाले आज चाहिँ नयाँ परिवर्तन खोजिराख्नु भएको छ, मात्रै त्यति हो।
हजुर, मेरो शिव परियार।
हजुर सर,
अनि यस्तो आमाहरूलाई यसो हेरिदिनु पर्यो, अनि केही गरिदिनु पर्यो, अनि त्यत्तिकै भन्नु मात्र हुन्छ केही।
अहिले के छ हल्ला चल्ला? अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको पनि चर्चा छ, गोमा तामाङ म्याडम होइन, श्रम संस्कृति पार्टी हर्क साम्पाङ लगायत एमाले काङ्ग्रेस माओवादी।
त्यही त मैले त्यो बुझेँ होइन। अनि यसो गरेर हिँड्नुभयो भने आमाहरूलाई यसो यहाँ हाम्रो बुढी आमाहरू, गाउँको बुढी आमाहरू हुनुहुन्छ, यसो सरसहयोग गरिदिनु पर्यो। अनि त्यो गर्छौँ भनेर मात्र जानुहुन्छ, त्यसपछि भोट पाएपछि त खोइ गर्ने चाहिँ केही होइन।
हो, नमस्ते सर, शुभ नाम सर?
नमस्ते, मेरो नाम राजेश मान श्रेष्ठ।
ए हजुर, के छ अब यहाँका सुनसरीका जनता, विशेष गरी धरानका जनताहरूको अभिमत घर दैलोमा पुग्दै हुनुहुन्छ, के छ?
हजुर, अहिले घर दैलोको कार्यक्रममा अन्तर्गत हामी 15 नम्बर वार्डमा आइपुगेका छौँ र यहाँ धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीसँग भेटघाट गर्दैछ।
हजुर हजुर
विगतका राजनीतिक इतिहासलाई हेर्ने भने विगतका राजनीतिक क्रियाकलापले सबैजना थकित भएका देख्छन्।
हजुर
जनताले अपेक्षा गरे अनुसार होइन, विभिन्न समस्याहरू भ्रष्टाचारको काण्डले गर्दाखेरि जनतालाईमा निराश छाएको छ र सबैको चाहना के छ भने यो देशमा केही होस्, राम्रा नेताहरू आओस्, केही गरोस् होइन भन्ने चाहना हो।
हजुर।
र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म यसपालि सबै जनताहरूले माया गर्यो भने एउटा आफ्नो जिम्मेवारी लिएर यो देशको लागि, यो गाउँको लागि, यो नेपालको नागरिकको लागि, यहाँको भावी सन्ततिहरूको लागि केही राम्रो काम गर्छ भन्ने सबैले अपेक्षा गरेछ।
सर नमस्ते। हजुर, शुभ नाम सर?
नमस्ते नमस्ते सर, मेरो ठङ्गाबहादुर राई, म स्थानीय यहीँ 15कै हुँ म।
स्थानीयवासी हुनुहुन्छ? ए, अब के छ सर, देशैभरि चुनाव लागेको छ होइन, नजिकिँदै छ, यहाँको हालचाल के छ, मान्छेको जनमानसमा के छ बुझाइ अहिले?
अहिले जनमानसमा के छ भनेदेखि नयाँहरूलाई पनि यो नयाँ पार्टी आउने पार्टीहरूलाई यो विदेशीको एजेन्ट हो, यिनीहरूको भर नगर्नु भनेको सुनिन्छ।
हजुर
अब पुरानो पार्टीले पनि अहिले 35 वर्षसम्म देश मात्रै लुटेको देखियो होइन, स्विस ब्याङ्कमा महिनामा 6-6 खरब पैसा गएको देखियो, अब घरभरिभरि पैसा होइन, यो होटेल हुँदी, सिमेन्ट कारखाना हुँदी, 5 स्टार हुँदी लगानी दुनियाँभरको गरेको, चिया बगान हुँदी गरेको देखियो, अनि तपाईँको एयरपोर्ट हुँदी लगानी गरेको देखियो, अब त्यसमा कमिसन आधा पनि पैसा खर्च नगरेको देखियो।
हजुर हजुर हजुर
र अब जनतालाई भरममा पार्नु भएन, नयाँ पार्टीलाई चाहिँ एकबार हेर्नुहोस् तपाईँहरू, विदेशीको एजेन्ट होइन हुन् कि होइनन्, 35 वर्ष हेर्नुभयो नि अरूलाई, र एक खेप चाहिँ नयाँ पार्टीलाई मौका दिनुहोस् त के गर्नु हुँदो रहेछ भन्ने हाम्रो चाहिँ कुरो हो।
हजुर। ए, जनताहरूले त्यो खोजिरहेका छन्, परिवर्तन खोज्दैछन्।
खोजिरहेको छ
सखुवाको काठ खाल्टो खनेर निकाल्दै गर्दाखेरि यो खाल्टो खनेर काठ किन लुकाएर राखियो भन्ने प्रश्न त आउँछ नि त। म त होइन, प्रश्न आउँछ नि त, आउँदैन? प्रश्न आइसकेपछि त मैले त त्यो कुरा त राख्ने हो नि त जनतामा।
अनि त्यहाँ तपाईँले त्यतिखेर हुन त अहिले त्यो गर्न खोजेको होइन, मैले अघि दिदीलाई भने घन्टीको हाम्रो यो छ राम्रो छ कि घन्टीको टिम राम्रो छ, हामी समर्थक छ, तर त्यो बेला यति नबिग्रेको अझै राम्रो हुन्थ्यो भन्न एउटा गुन्नु मात्रै हो कि।
अनि त्यो अब अहिले त्यो कुरा नगरौँ त। हो, हस् हस् ल, हस् ल। होइन होइन होइन, मैले त होइन न, म त यति भन्न चाहन्छु जे
ल अब राम्रो गर्दै जाउँ।
के अरे हाम्रो नगर सचिव थियो नि, के अरे ऊ इन्जिनियर भाइ के
कुरा हो। सुमन, ए ए
सुमनजी, उहाँले त पटक पटक आउनुभयो, नभए सरिनजीलाई ल्याउँछु हामी बसौँ भन्ने हुन्थ्यो। ठिक छ, हामीलाई त्यो गुनासो छैन, हामी ठिकै छौँ। त्यो त अब त्यतिखेर तपाईँले पनि अब यथार्थ कुरा बुझ्नु पाउनु भएन, देखेको कुरा ठ्याक्क भएपछि
हो, त्यो त मैले
काम गर्ने क्रममा कोही कोही
एउटा भाइरल भएर गयो।
खाल्टो खनेर राखेको
बेला त्यस्तो हुन पनि सक्छ।
अब तपाईँ त्यहाँ कार्य समिति टिमलाई भेटेर वास्तविक बुझ्नुभएको भए हाम्रो त्यही खालको जान्थ्यो, त्यो पनि भएन, अब समय मिलेन, त्यसमा ठिक छ कि।
टोना मैले निकालेको।
मैले भन्न खोजेँ दिदीसँग यस्तो थियो तर माहौल राम्रो बन्नु राजन मोक्तान अध्यक्ष होइन,
जे होस् तपाईँलाई बधाई छ, तर भोट चाहिँ यता है। एकदम बधाई छ।
ए ए हजुर हजुर, ए ए
चिन्नुहुन्छ त राजन दाई अध्यक्ष, म कोषाध्यक्ष, यसरी हाम्रो टिम थियौँ। अलिकति तपाईँको आफ्नै जस्तो एउटा समुदायको व्यक्ति पनि हुनुहुन्थ्यो त्यो बेला, अलिकति बुझिदिनु भएको भए फेरि समुदायलाई राम्रो हुन्थ्यो।
होइन होइन, फेरि यस्तो छ, होइन कस्तो कुरा आउँछ भने हामी कहाँ यस्तो हुन्छ, होइन होइन यस्तो हुन्छ।
600 उपभोक्ता थियो, एउटा माहौल राम्रो बन्थ्यो।
अब ठिक छ, त्यो विषयलाई पनि हामीले चाहिँ उयो गरौँ।
हुन्छ दिदी,
ल
अहिलेलाई चाहिँ लागि यसको विषयमा
ठिक छ, तपाईँसँग
हुन्छ, ल
क्लियर गरौँला।
चिनजान छ हाम्रो,
काम गर्ने क्रममा कोही कोही बेला हरेक हुन सक्छ।
चिन्ता नगर्नु। अब यस्तो भन्नु हामीलाई थाहा छ कि अहिले अब जति पनि घन्टीमा बुद्धिजीवी सर्कलको मान्छे मात्रै सबै प्रतिनिधि उठेका छन्,
हजुर, हो,
हजुर,
हामीले एनालाइसिस गर्दैछौँ, यो टिम एकचोटि जानुपर्छ है।
तपाईँहरू जस्तो मान्छे सबै जोडिनुपर्छ।
तपाईँहरूले लेख्नु भएको संविधानमा लेखिएका चाहिँ हाम्रो सुविधाहरू चाहिँ हामीलाई चाहिँ दिनुपर्छ भन्ने मात्रै हो।
हजुर
र रास्वपाले त्यति गरिदियो भने करिब करिब अहिलेभन्दा 30-40% चाहिँ त्यो के अरे सेवा सुविधाहरू प्राप्त गर्न सक्ने अवस्था चाहिँ देखिन्छ।
हजुर, पक्कै पनि अब गोमा तामाङ सरिन आफैमा एउटा समाजसेवी र सबैले चिनेको नाम पनि हो होइन, उहाँ जतिको उम्मेदवारलाई जनताले पत्याउँछन् यहाँ?
पक्कै पनि, किनभने अघिल्लो 79को चुनावमा पनि वास्तवमा उहाँको आफ्नो जुन काम गराई र रवि लामिछानेज्यूको जुन के अरे सहकार्य र उहाँको चाहिँ जुन गरेको कार्यको सम्मिश्रणबाट चाहिँ 443 मतले मात्रै चाहिँ पछि परेको अवस्था थियो।
सहकार्य।
त्यसले गर्दा यसपालि त अझै त्यति बेला कमिटी पनि थिएन, अहिले कमिटीहरू पनि लागेका छन्।
हजुर
त्यसले गर्दाखेरि उहाँले जित्नुपर्छ, किन उहाँ भनेको चाहिँ एउटा तल्लो लेभलबाट आउनुभएको र ती चाहिँ हाम्रो जुन आम जनताको घर दैलोमा घर दैलोको समस्याहरू बुझेको व्यक्ति हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले।
हुनुहुन्छ।
त्यसका लागि चाहिँ हामी सबै तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म राम्रो छ। र
अब यो हामीले बुझ्यौँ कतिपय अवस्थामा यहाँ जुन काङ्ग्रेस एमाले माओवादी भनौँ अथवा नेपाली कम्युनिस्ट पार्टी भयो अहिले त लगायत उहाँहरूको उम्मेदवार पनि छँदैछन् होइन, श्रम संस्कृति पार्टी जो यहीँका मेयरबाट जन्मिएको पार्टीको उहाँ स्वयं पनि यहाँ प्रतिस्पर्धामा हुनुहुन्छ। रास्वपालाई गोमा तामाङ सरिनको लागि यहाँ प्रतिस्पर्धी नजिकको को हो बढी?
रास्वपालाई अहिले सुन्नमा आएअनुसार के अरे वर्तमान मेयर हर्कजी नै भन्ने कुरो पनि छ होइन।
हजुर हजुर।
हर्कजीको लागि मैले मूल्याङ्कन गर्दा व्यक्तिगत रूपमा धरानको नागरिक भएको हैसियतले म के भन्छु भने केही काम राम्रो गरेछ त्यसको हामीले प्रशंसा पनि गर्नुपर्छ, तर सब एउटा मान्छे सबै कुरोमा पोख्त हुँदैन, तर उहाँको सल्लाह लिने चलन छैन। सगरमाथालाई हल्लाउनु सक्छ, मलाई हल्लाउनु सक्दैन भनेर कहिलेकाहीँ दिनुहुन्छ, म देशको प्रधानमन्त्री हुँ भनेर दिन्छ होइन। त्यो दम्ब जुन उहाँको छ, त्यो अहम जुन छ, त्यो घमण्ड जुन छ, सायद त्यसले नै उहाँलाई अलिकति पछाडि पार्छ कि भन्ने हो। अहिले भर्खरको लेटेस्ट सुन्नुभयो, खानेपानीमा 21 जनाको नियुक्ति गरे होइन, त्यसको घोर विरोध भइरहेछ। उहाँले स्ट्याटस लेख्नुभयो एउटा होइन, 100 जना होइन 1000 जना भर्ती गर्छु नेपालीहरूलाई हो, हामीले भर्ती नगर भन्दिनँ, भर्ती गर, तर विधिपूर्वक गर न होइन, विज्ञापन निकाल, त्यसपछि अन्तर्वार्ता लिऊ र सक्षमताको आधारमा दिनुपर्छ भन्ने हाम्रो मान्यता हो र होइन। त्यो चाहिँ उहाँबाट अलिक अचुक भएकोले होइन हामीले अपेक्षा गरेको पनि हो, तर उहाँको यो स्वभावले गर्दा सायद यो स्वभाव नै उहाँको लागि भविष्यमा दुर्भाग्य हुनु पनि सक्ने सम्भावना छ
हजुर। किन जित्नुपर्ने गोमा तामाङ सरिनले, उहाँ कतिको क्यापेबल उम्मेदवार हो यो क्षेत्रको लागि?
होइन। सरिनजीले आफ्नो जीवनमा धेरै दुःख कष्ट भोगेर आउनुभएको छ।
हजुर।
उहाँ विदेशमा बस्दा पनि नेपालको चेलीहरूको लागि धेरै ठुलो योगदान पुर्याउनु भएको छ र अहिले धरानलाई उहाँले कर्मभूमिका रूपमा स्वीकारेर जुन सामाजिक अभियन्ताको रूपमा जुन कार्य गर्नुभएको छ, उहाँमा भएको निर्भीकता, उहाँमा भएको निडरपन्ना र उहाँमा भएको स्पष्ट वक्ताले जुन कुरोले उहाँले आँट गरेछ होइन, त्यो कुराले पनि उहाँलाई यो धरानको लागि आवश्यकता छ भन्ने चाहिँ आवश्यकता छ। र भोलि यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आयो भने धरानको लागि राष्ट्रिय गौरवको योजना पनि लिएर आउँछ भन्ने कुरो चाहिँ हामी विश्वस्त छौँ।
हस्, धन्यवाद सर, समय दिनुभयो।
हजुर, धन्यवाद।
धन्यवाद।
35 बार तपाईँले दिनुभयो। विश्वमा के भन्छ अगाडि एक नम्बर त अमेरिका कुन कुन छ होइन, स्विजरल्यान्डहरू छ, तर हाम्रो देश विश्वमा पछाडिबाट एक नम्बरमा छ। त्यसलाई पछाडिबाट 2 नम्बरमा पनि आयो भने पनि काहीँ न केही न केही हुन्छ नि होइन। त्यही एक नम्बरमा भएर सबभन्दा धेरै विदेशी रोजगार विदेशी रेमिटेन्सले मात्रै चलेको छ। त्यसलाई स्वदेशमै रोजगार अरू स्वदेशमै गर्नुपर्ने एउटा माहौल चाहिँ बनाउँ र हामीहरू चाहिँ एकजुट भएर जो सचेत नागरिक छ र त्यसमा लागौँ र नयाँलाई एकखेप मौका दिउँ। के हामीहरूलाई नै होइन, पुरानो छोडेर कसैलाई नयाँलाई दिउँ, नयाँ नयाँ मिलेर नि हामी सरकार बनाउन सक्छौँ।
हजुर हजुर।
र हामीहरूले चाहिँ यो विधि विधान छ, दण्डहीनता एउटा तिनै अदालतले चाहिँ दोषी ठहर गरेको मान्छेहरू अहिले छाती खोलेर घुमिरहेको छ।
अँ
दण्डहीनता त्यहाँभन्दा अरू कुरो धेरै भन्नु नपर्ला।
अँ
भ्रष्टाचारको 3600 केसहरू छ। सत्तामा बसिरहने मान्छेहरूलाई त्यो कानुनै लाग्दैन, माथिबाट हिँड्छन् होइन।
अँ
दण्डहीनता अब त्यो मैले भनिहालेँ, भ्रष्टाचार पनि भनिहालेँ।
अँ
अब त्यहाँभन्दा अरू के भन्ने? पैसा त्यो पाराले विदेशी ब्याङ्कमा अब त्यो तपाईँले टङ्क ढकालको टङ्क दाहालको हेर्नुहुन्छ होला, उसले महिनै पछिको सालै पछिको देखाइरहेछ, अरब अरब पैसा खरब खरब पैसा गइरहेछ।
अँ अँ दाहालको हो अँ अँ
यहाँ चाहिँ जर्जर भएको छ देश।
अँ
र यही विधि ठिक गर्नुको लागि यो रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी उठेको हो। र यो ठिक भएन भने यो पार्टीमा नि हामी बस्दैनौँ।
हजुर
यो ठिक गर्नुपर्छ। उनीहरूले विधि विधान जो लेखिएको छ कागजमा मात्रै होइन, यसलाई चाहिँ फिल्डमा ग्राउन्डमा चाहिँ यसलाई ठिक गर्नुपर्छ।
हजुर।
र यो ठिक भयो भने हामीहरू यो पार्टीमा सधैँ लागि पनि रहनेछौँ।
अब यो बिचमा त नयाँ पार्टी भन्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी होइन, धरानमा त अब स्वयं यहाँका मेयर हर्क साम्पाङ पनि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भनेपछि यहाँहरूको लागि रासोपाको लागि चाहिँ काङ्ग्रेस, एमाले, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी भन्यो अहिले त होइन, अथवा श्रम संस्कृति पार्टी, कुन चाहिँ बढी चाहिँ प्रतिस्पर्धी हो नजिकको तपाईँहरूको यहाँ?
हजुर, प्रतिस्पर्धी अरे काङ्ग्रेस एमाले माओवादी गठबन्धन गर्यो भने चाहिँ उनीहरूको पलडा अलिक भारी पर्ला।
हजुर।
नभएदेखि अहिले माटो श्रम संस्कृति पार्टी माटो र हाम्रो घन्टी भनौँ न, रासोपाको घन्टीमा दुईवटामा चाहिँ काँटोको टक्कर जस्तो देखिरहेछ होइन।
दुईटाको। ए हजुर।
कति बेला तलमाथि हुन्छ त्यो थाहा हुँदैन, त्यस्तो देखिरहेछ। अब हेरौँ के हुन्छ जनताको अभिमत।
ए जनताको अभिमत होइन?
यसो जनमत सर्वेक्षण हामीहरू गरिन्छ नि टोल टोलमा, सामाजिक सञ्जालमा तपाईँ कसलाई रोज्नुहुन्छ भन्दा त्यहाँ 200-400 कमेन्टहरू एउटामा आएको हुन्छ, अर्कोमा त्यो कमेन्टहरू जोड्दा घन्टी माटो घन्टी माटो जोड्दाखेरि हेर्दाखेरि सबै गर्दाखेरि बराबरै जस्तो छ अहिलेसम्म।
हो हो हजुर
अब यो घर दैलोले पनि फरक पार्छ, अब यहाँदेखि उताको जो ब्यानर लिएर कुदिन्छ त्यसले पनि फरक पार्छ।
हो
अब हेरौँ के हुन्छ अब है।
हो। यो अवस्थामा यहाँ पनि कतिपय एकदम सहरी अथवा सबै क्षेत्र छँदैछ, ग्रामीण पनि छँदैछ होइन, लगायत यस्तो सुकुम्बासी बस्ती पनि छ।
हजुर हजुर।
समस्या के छन् यहाँका ठ्याक्कै जनताहरूले के के समस्या यसो हुनु पर्यो भन्छन्?
अब समस्या त के भन्ने, यहाँ यो सहकारीको समस्या छ। जनताको जो दिनै पछि पसिना कमाएर 100-200 बचाएर जम्मा गरेको पैसाहरू सरकारले नै खाइदियो। त्यो 15 अर्ब भ्रष्टाचार गर्नेलाई 10 लाखमा उन्मुक्ति दिएर त्यसमा भागीदार सरकार पनि भयो, त्यो हामीलाई पुरा थाहा छ।
हजुर।
अब त्यसले अगर समाधान गर्ने चाहेको भएदेखि त्यसको 20%, 25%, 80 या त 100% त्यसको जग्गा जमिन जायदाहरू नि त्यसलाई चाहिँ निलामी गरेर भए नि फिर्ता गरेको भएदेखि पीडितको पक्षमा रहेछ। अहिले 73 लाख भनिन्छ यो देशभरिमा, धरानमा 35,000को भनिन्छ।
हो।
त्यसलाई व्यवस्था गरेको छ, कुनैले पनि अहिलेसम्म पार्टीहरूले सम्बोधन गरेको छैन। यसमा अहिले 4 वर्षमा चाहिँ अहिले भर्खर ऊ भइरहेछ, यो चुनाव आएपछि के भन्छ ऊ भइरहेछ, त्यो जाहेरी दर्ता भइरहेछ।
जनताहरूको मुख्य समस्या धेरै।
नभएदेखि हामीलाई विभिन्न बहाना गरेर जाहेरी दर्ता हुनु दिएन, स्थानीय सरकारले पनि गर्नु मानेन, कसै प्रशासनले पनि मानेन।
हजुर।
त्यो पनि छ एउटा मुख्य समस्या। अब 35,000 भनेको 1,10,000मा उसले केही न केही त असर पारि नै हाल्छ त्यसले पनि।
पारिहाल्छ एकदमै।
र यहाँको अब बेरोजगारी सबभन्दा ठुलो समस्या छ।
समस्या जनताहरूको बेरोजगारी।
अब रोजगार यत्रो बस्ती छ, यसमा रोजगार भनेको यसो घर बनाउँदाखेरि पनि प्रतिस्पर्धा हुन्छ, लेबर गर्नुको लागि पनि छैन, कामै छैन।
ए हो
विदेशमा जाँदाखेरि विदेशमा जो जाने भिसा पासपोर्ट बनाउँदा जो लाग्ने खर्च छ उनीहरूसँग छैन, एकदम हाहाकार भएको छ।
हो। हस्, हुन्छ सर, समय दिनुभयो, धन्यवाद।
हेर्नु ल।
पक्कै पनि यो क्षेत्रमा हजुरले धेरैतिर घुमिरहँदाखेरि जनताको अभिमतहरू लिइरहँदाखेरि के लाग्यो, काङ्ग्रेस एमाले लगायत माओवादी भनौँ अथवा नेपाली कम्युनिस्ट पार्टी छ अहिले त, लगायत पुराना पार्टीहरूको वर्चस्व या श्रम संस्कृति पार्टी जो हर्क साम्पाङ पनि चुनावी मैदानमा हुनुहुन्छ, यहाँहरूको नजिकको प्रतिस्पर्धी को होला जस्तो लाग्छ?
पक्कै नजिकको प्रतिस्पर्धी चाहिँ अहिले मैले पनि यसो हेर्दै गर्दाखेरि श्रम संस्कृति पार्टी नै हो, किनभने उहाँको यो कार्यक्षेत्र हो।
हजुर हजुर
त्यसो भएकोले उहाँले गरेका कतिपय कुराहरू त्यसलाई नराम्रो भन्नु मिल्दैन, राम्रो कुरा हो।
हजुर।
तर आफ्नो एउटा अलिकति उहाँको स्वभावजन्य कुराले गर्दा अलिकति उहाँलाई पछिल्लो अवस्थामा चाहिँ यो मतहरू अलिकति घट्दो क्रममा हो कि भन्ने कुरा हो। तथापि
त्यसले गर्दा रासोपाले क्यास गर्न सक्छ, ती मतहरू बटुल्न सक्छ?
पक्कै पनि रासोपाले क्यास गर्नै पर्छ, किनभने पुरानो दल मा त जाने कुरै भएन। त्यसले गर्दाखेरि रासोपाले त्यस्ता जुन एउटा मतहरू हामीले क्यास गर्नुपर्छ भन्ने नै लाग्छ र त्यसै अनुसार हामीले हस्।
हस्, धन्यवाद सर। हस्, धन्यवाद।